नमस्कार दर्शक महानुभावहरू, अहिले तपाईँ हेरिराख्नु भएको छ ओएस नेपाल, the OS नेपालबाट प्रसारित कार्यक्रम हो यो इन्टरेक्सन विथ एसपी। विश्वभरबाट जोडिराख्नुभएका तमाम युवा साथीहरूलाई हार्दिक स्वागत गर्दै मैले पछिल्लो समयमा हामीले यो कार्यक्रममा जो ओएस नेपालले एउटा अभियान चलाएको छ समृद्धिका लागि ओएस नेपाल, र हामीले यस कार्यक्रममा विश्वमा छरिएर रहेका विभिन्न युवाहरू, विभिन्न क्षेत्रमा संलग्न युवाहरू जो देशका हितका लागि कुरा गरिरहेका छन्, अभियान सुरु गरिरहेका छन्, काम गरिरहेका छन् र उहाँ जस्ता युवाहरूलाई हामीले स्पेस दिँदै आइरहेका छौँ। र पक्कै पनि देशमा पनि अहिले समृद्धिको लहर चलेको छ र प्रवासमा तमाम नौजवान युवाहरू जो युथ अगाडि आउनुपर्छ र अबको यो एजमा युथको भूमिका अहम हुनुपर्छ भन्दै आवाज पनि उठाइराख्नु भएको छ। र अस्ट्रेलियाकै एनएसडब्ल्यू राज्यकै पूर्व मन्त्रीस्तरीय सल्लाहकार समितिका पूर्व संयोजक, इन्टरनेसनल नेपलिज सोसाइटी अस्ट्रेलियाका संस्थापक संयोजक र युथ कोअर्डिनेटर भन्नुपर्छ उहाँलाई। र उहाँकै दिनमा नेपालको काठमाडौँ, जो हाम्रो राजधानी काठमाडौँमा हुन गइरहेको युवा जो सार्क युवा सम्मेलन छ 10 र 11 गतेको, र उक्त सम्मेलनमा सहभागी हुनका लागि उहाँ जाँदै हुनुहुन्छ। र 11 र 12 को सार्क सम्मेलनको टिप्पणीकार पनि हुनुहुन्छ विनोद पौडेल, र हामी उहाँसँग अहिले प्रत्यक्ष कुराकानी गर्नका लागि हामीले सिधा अस्ट्रेलियाबाट उहाँ हामीसँग जोडिराख्नु भएको छ। म उनै युथ कोअर्डिनेटर, होनहार युवा भन्नुपर्छ उहाँलाई, र उहाँसँग कुरा गर्नका लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। र सँगै मैले तपाईँलाई अवगत पनि गराउन चाहन्छु, आमाले बोलायो भन्ने अभियान जो एउटा आफैमा मार्मिक पनि छ र युथहरूले आमाले बोलायो भन्ने अभियानलाई एकदमै समर्थन पनि गरिराखेका छन्। देशको मुहार फेर्नु छ र चुइएको घरको टालो छान्नु छ, आओ युवा घर आओ, आमाले बोलाउनु भयो। आखिर युवाहरूलाई देशमा भित्र्याउने अभियानका एउटा परिकल्पनाकार पनि हुनुहुन्छ। यस जो एउटा मैले स्लोगान अहिले केही मिनट अगाडि भने त्यसका परिकल्पनाकार उहाँ स्वयं हुनुहुन्छ। र आउनुहोस्, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। Binod sir, you are most welcome to this program.
नमस्कार।
Sir, आराम हुनुहुन्छ?
आरामै छु एसबी, तपाईँको सुनाउनुहोस्।
सरको एउटा सरलाई झट्टै हेर्दा पनि केही गरौँ भन्ने किसिमको एउटा ऊर्जा के म त्यस्तो तपाईँमा त्यस्तो देख्छु। विश्वबाट अहिले युवाहरू हेरिराख्नु भएको छ, तपाईँलाई वास गरिराख्नु भएको छ। सम्मेलन पनि नजिकै आउँदैछ, 11 र 12 को जो सार्क सम्मेलन, त्यसको टिप्पणीकार पनि हुनुहुन्छ तपाईँ अस्ट्रेलियाबाट स्वयं। थोरै यसको बारेमा जानकारी गराउनुहोस्, हामीले धेरै अन्य टपिकहरूको बारेमा पनि बहस गर्नेछौँ।
सर्वप्रथम त यो साह्रै नै राम्रो र मिठो इन्ट्रोडक्सनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब वास्तवमा यो युथ सार्क सम्मेलन चाहिँ नि यो चाहिँ युथ सार्क कन्फरेन्स हो, जुन चाहिँ नि युथ पार्लियामेन्ट नेपाल भन्ने एउटा गैर सरकारी संस्थाले गरेको छ, जुनको चाहिँ प्रेसिडेन्ट दिवाकर अर्यालजी हुनुहुन्छ। यो चाहिँ नेपालमै पहिलोचोटि युवाहरूको चाहिँ अन्तर्राष्ट्रिय यस्तो खालको सम्मेलन हुँदैछ, जुनमा 8 देशका विभिन्न लगभग 700-800 जना चाहिँ युवाहरू आउने र त्यसको जुन कार्यक्रममा नेपालका हरेक राजदूतावासका र कूटनीतिक नियोगका मान्छेहरू प्लस तपाईँको चाहिँ अहिले नेपालमा हुनुभएका विभिन्न ओहदामा बसिराख्नुभएका नेतागणहरू र विभिन्न सङ्घ संस्थाका लिडर्सहरू पनि आउँदै हुनुहुन्छ। यो चाहिँ एउटा कन्फरेन्स हो। यसको चाहिँ नि अस्ट्रेलियाबाट म पनि जाँदैछु, प्लस अरू साथीहरू पनि जानुहुन्छ होला। प्लस तपाईँको चाहिँ नि के छ भने त्यसमा एउटा म टिप्पणीकारको रूपमा एउटा प्रेजेन्टेसन छ, Youth Entrepreneurs in South Asian Region and Opportunities and Challenges एउटा टपिक छ। यो चाहिँ नि साउथ एसियन ब्लकमा चाहिँ नि युवा अन्टरप्रिनियरसिप उद्यमशीलतामा भएका अवसर र चुनौतीहरूका विषयमा एउटा पेपर प्रेजेन्ट हुँदैछ, त्यसको टिप्पणीका रूपमा जाँदैछु।
हजुर विनोद सर, यो सम्मेलन पक्कै पनि धेरै वर्षपछि हुँदैछ र यो फरक किन छ, डिफ्रेन्ट किन छ?
यो धेरै वर्षपछि नै पहिलोचोटि हुँदैछ नेपालमै। यो चाहिँ के अरे अरू सम्मेलनभन्दा अलिक फरक छ। यसमा चाहिँ नि सार्क 8वटै देशका चाहिँ सम्पूर्ण युवाहरूलाई समेटिएको छ। जुन आयोजकहरूले चाहिँ एकदमै बडो राम्रो काम गर्नुभएको छ। यो चाहिँ जुन युथ पार्लियामेन्ट नेपाल भन्ने एउटा चाहिँ गैर सरकारी संस्था छ, उहाँहरूले चाहिँ सबै 8वटै देशका राजदूतहरूलाई भेटेर विभिन्न कूटनीतिक नियोगमा गएर नेपाली अहिलेका चाहिँ ओहदामा रहनुभएका प्लस भूतपूर्व राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबैलाई उहाँले इन्भाइट गर्नुभएको छ भन्ने चाहिँ कुरा सुनिएको छ। यो चाहिँ एउटा साझा पुल हो जसले चाहिँ नि जुन एउटा चाहिँ सबै सार्क रिजनका युवाहरूलाई एकजुट गर्न मद्दत पुर्याउँछ। प्लस तपाईँले एउटा नयाँ आयाम सुरु गरेको छ जसले चाहिँ नि जुन साउथ एसियन रिजनमा रहेका, साउथ एसियन ब्लकमा रहेका युवाहरूको उद्यमशीलता प्लस उनीहरूको लिडरसिपलाई चाहिँ नि विश्व सामु एक्सप्लोर गर्ने एउटा मौका पनि दिन्छ र अभियसली त्यहाँ एउटा राम्रो नेटवर्किङ पनि बन्ने मौका हुन्छ।
तपाईँलाई शुभकामना र तपाईँको यात्रा सुखमय रहोस् र पक्कै पनि युवाहरूको विषयमा जुन तपाईँले उठाउनु भएको आवाज छ त्यो आवाजलाई प्रवासमा रहेका युथहरूले पनि एकदमै नजिकबाट हेरिराख्नु भएको छ। र म अलिकति प्रसङ्ग यहाँ तपाईँलाई जो पछिल्लो समयमा जो लास्ट इयरमा तपाईँको भिजिट कोरिया र जापानमा पनि तपाईँ आउनुभयो, पक्कै पनि युथहरूमा ठुलो उत्साह, एउटा विनोद पौडेल भन्ने बित्तिकै पक्कै पनि अबको युथ लिडर विनोद पौडेल हुनुपर्छ भन्ने मैले युवाहरूबाट पनि त्यस्तो किसिमको आवाज सुने, खासमा के हो?
अब त्यो आवाज त कति सुन्नुभयो, त्यो तपाईँहरूलाई, तपाईँ जापान हुनुहुन्छ, कोरियाका साथीहरूले सुन्नुभयो होला। अब म चाहिँ जापान र सर्वप्रथम त जापान र कोरियाका जुन तपाईँहरू आयोजक हुनुहुन्छ तपाईँहरूलाई चाहिँ धन्यवाद दिनै पर्छ, किनभने जापान र कोरियाको जुन ट्रिपमा एउटा मैले पनि जुन विदेशमा रहनुभएका तपाईँहरू जस्ता युवा साथीहरूसँग एउटा चाहिँ नि भलाकुसारी गर्ने र विभिन्न कुराहरूमा भविष्यमा सहकार्य गर्न सक्ने खालको एउटा वातावरण बन्ने जुन एउटा सिर्जना भयो त्यहाँ, र प्लस एउटा राम्रो नेटवर्किङ र तपाईँहरूले दिएको इज्जत, साथ, सम्मान र अहिलेसम्म तपाईँहरूले जुन इज्जत दिइराख्नु भएको छ त्यसको लागि चाहिँ नि म आभार व्यक्त गर्न चाहन्छु जापान कोरियाका आयोजकहरूलाई, तपाईँहरू सबैलाई।
विनोद सर, यो ब्रेन ड्रेनको समस्या पक्कै पनि देशमा धेरै नै छ नेपालमा, र यसको समाधानको लागि तपाईँले आमाले बोलाउनु भयो भन्ने अभियान लगायतका विभिन्न युथहरूसँग कोअर्डिनेट गर्दै आउनु भएको छ र खासमा यसको विषयमा पनि अलिकति युवाहरूले जान्न चाहन्छन्, एउटा कस्तो किसिमको अबको रोड म्याप बनाउँदै हुनुहुन्छ?
अब यो आमाले बोलाउनु भयो अभियान, पहिला त म अब एउटा देशमा विक्षिप्त रूपमा चाहिँ एउटा अलिकति धेरै समयदेखिबाट अहिलेसम्म पनि चलिरहेको जुन एउटा चाहिँ सिप र चाहिँ एउटा दिमाग, एउटा ब्रेन र चाहिँ स्किलको जुन एउटा ड्रेन भइरहेको छ देशबाट बाहिर बाहिर जुन पलायन हुने चाहिँ एउटा सिप पलायन, एउटा श्रम पलायन, एउटा चाहिँ ज्ञान सबै पलायन भइरहेको छ विभिन्न नियममा। कहिले चाहिँ कोही पिआर ग्रिन कार्डको नियममा होस् या त विद्यार्थीको नियममा होस्, गएर फर्केर नआउने, अब गएर पढेर अथवा त्यहाँ बसेर केही वर्ष बसेर फर्किनु भनेको आफ्नो ठाउँमा छ। फर्किने भन्नाले पनि तपाईँको फेरि दुई तिन किसिमको हुन्छ। एउटा चाहिँ फिजिकली फर्किने, एउटा चाहिँ अहिले चाहिँ ग्लोबल दुनियाँ छ, यसमा फिजिकली, इकोनोमिकली, आर्थिक रूपमा तपाईँ फर्किन सक्नुहुन्छ। नेपालमा कुनै एउटा चाहिँ उद्यम, एउटा चाहिँ उद्योग स्थापना गरेर युवाहरूलाई रोजगारी दिएर पनि त्यो पनि एउटा त्यो पनि किसिमको फर्काइ नै हो। प्लस तपाईँ चाहिँ आफ्नो जुन विदेशमा आएर सिकेका ज्ञान गुणका कुराहरू छन् कुनै न कुनै रूपमा नेपालमा चाहिँ लागू गर्न सक्नुभयो भने चाहिँ त्यो पनि एउटा देशले चाहिँ गुमाएको एउटा चाहिँ ज्ञान, एउटा जुन ब्रेनको चाहिँ ब्रेन छ त्यो रिगेन हुन्छ। प्लस त्यो बाहेकका अरू धेरै किसिमले चाहिँ नेपाल फर्किन सकिन्छ। त्यही आमाले बोलाउनु
विनोद सर, मैले अहिले एकछिन तपाईँलाई रोक्न खोजेँ विनोद सर, र तपाईँले भन्नुभयो नेपाल फर्किनुहोस्, अब फर्किनुपर्छ युवा, आऊ युवा घर आऊ भन्नुभएको छ, र पक्कै पनि युथहरू नेपालबाट बाहिर आउँदाखेरि एउटा किसिमको उनीहरूको आफ्नो प्रब्लम छ, समस्या छ, त्यो समस्याले गर्दा बाहिरिनु पर्ने एउटा बाध्यात्मक अवस्था छ। देशमा रोजगारीको अवस्था छैन, विभिन्न लोनले ग्रसित छ युवाहरू।
होइन, एउटा छ तपाईँले
प्रवासमा पनि उनीहरूले एउटा केही आम्दानी, केही पैसा यदि कलेक्सन गर्न सक्यौँ भने नेपालमा केही व्यवसाय गर्न सकिन्छ भन्ने किसिमको, तर उनीहरूको एउटा भिजन, एउटा किसिमको प्लानिङ छ नि, तपाईँ कसरी हतारमा फर्किनुहोस् भन्नुहुन्छ?
होइन, कोही पनि साथीभाइलाई, कोही पनि युवाहरूलाई, कोही पनि चाहिँ एउटा जनशक्तिलाई, युवा शक्तिलाई, जो पनि नेपाली हामी बाहिर छौँ, हामीलाई आजको आज फर्क्यौँ र फिजिकल्ली हामी शारीरिक रूपमै नेपालमा फर्क्यौँ भन्न खोज्दैन। यो अभियानले पक्कै पनि खोजेको होइन। यो अभियानले चाहिँ विभिन्न वातावरण बनाउँदैछ, विभिन्न चाहिँ अहिले प्लानिङ फेजमै छौँ हामी। अस्ति एउटा सफ्ट लन्च पनि गरेर तपाईँले फेसबुकमा हेर्नुभयो होला। अब यसको खास त्यो अब तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। कति चाहिँ युवाहरूलाई नेपालमा फर्किनलाई चाहिँ मन भएको तर बाटो पनि नपाएको अवस्था रहेछ।
उहाँहरूलाई नेपालमा फर्किँदा पल्लो घरले के भन्ला, नाता पोता छिमेकीले के भन्ला भन्ने डर हुन्छ। एउटा अभियान मार्फत फर्केर देशको लागि के गर्न जान्छु भन्दाखेरि एउटा सम्मानको पनि एउटा चाहिँ उहाँहरूको फर्काइ हुन्छ। त्यो बाहेक पनि नेपालमा विदेशमा बस्नु भएको छ, जस्तै कोरियामा मैले साथीहरूलाई देखेँ अस्ति जाँदाखेरि, तपाईँको चाहिँ नेपालमा एउटा उचित लगानी गर्ने वातावरण, एउटा चाहिँ सामूहिक लगानी गर्न उहाँहरू तयार हुनुहुन्छ, तर उचित वातावरण नभएको हुनाले उहाँहरूको एउटा चाहिँ एउटा जोस जागर, एउटा श्रम गरेर कमाएको पैसा त्यही कति ठाउँ खुम्चिएर बसेको पनि छ। अब त्यो सबैको लागि चाहिँ एउटा पूर्वाधार चाहिँ बनाउन चाहिँ आमाले बोलाउनु भयो अभियानले गर्छु भने होइन कि एउटा पुलको चाहिँ काम गर्ने हो आमाले बोलाउनु भयो। यो अभियान हो एउटा, जसले चाहिँ एउटा सर्वप्रथम जनचेतना जगाउने, देशलाई हाम्रो खाँचो छ भनेर युवाहरूको हरेक देश विदेशमा रहेका युवाहरूमा जनचेतना जगाउने हो। त्यसपछि भनेको विभिन्न माध्यमबाट चाहिँ नि पूर्वाधार खडा गर्न सके, पूर्वाधार नभए कमसेकम उनीहरूले गर्न खोजेको पूर्वाधारलाई पुल बन्ने चाहिँ काम गर्छ आमाले बोलाउनु भयो अभियानले। र अर्को कुरा चाहिँ के छ भने
होइन, यो अभियानलाई तपाईँले खुल्ला रूपले अहिले विश्वबाट युथहरूको भोइसलाई कलेक्सन गर्ने काम गरिराख्नु भएको छ। लन्चिङ प्री एउटा लन्चिङको खासमा यसको विषयमा।
डेफिनेटली अहिले हामीसँग लगभग
हजुर
विश्वभरिबाट हामीसँग लगभग 23,000 जना युवाहरूले चाहिँ नि हामीसँग जोडिनु भएको छ विभिन्न माध्यमबाट।
हजुर
विभिन्न माध्यमबाट 23,000 जना लगभग युवाहरू चाहिँ जोडिनु भएको छ यसको समर्थनमा। र चाहिँ यसलाई लन्च गर्ने बेलासम्ममा चाहिँ हामीले अब यसमा यो कुनै राजनीतिक दल होइन र कुनै क्लब होइन, यो अभियान मात्र भएको हुनाले हामीले समर्थन मात्र लिने हो। र विभिन्न रूपबाट सहयोग गर्न पनि धेरै मान्छेहरू तत्पर पनि हुनुहुन्छ। यो अब त्यसमा चाहिँ नि तपाईँले त सुरुबाटै फलो गर्नु एसबिसी चाहिँ मेरो चाहिँ डे वानको प्लानदेखिबाट नै तपाईँ पनि सम्बन्धित हुनुहुन्छ। You know better than anyone else as well. अब खास के भने अब चाहिँ यो अभियान चाहिँ अस्ति हामीले लन्च गऱ्यौँ जुन फेसबुकबाट सफ्ट लन्च गर्दाखेरि मलाई अस्ट्रेलियाबाट दुईवटा कल आयो। दुईवटा कलमा चाहिँ के भन्यो भने उनीहरूलाई नेपाल फर्किन मन भएको तर फ्रस्ट्रेसन डिप्रेसनमा हुनुहुन्थ्यो उहाँहरू। नेपाल जान दाइ अब हामी चाहिँ म पनि नेपाल जान लागेको, कसरी जाने, म पनि कसरी चाहिँ जोडेर जान सक्छु भन्ने खालको कुराहरू उहाँले। अब यसो हेर्दाखेरि त हामीले गर्न खोजेको चाहिँ ब्रेन ड्रेनको मात्र समस्या, स्किल ड्रेनको समस्या हल गरौँ भन्न खोजेको थियौँ, तर यहाँ चाहिँ मान्छे डिप्रेसनमा गएर भोलि गएर हामी लङ टर्ममा चाहिँ मान्छेको डिप्रेसन र सुसाइड प्रिभेन्सन पनि गर्न सक्छौँ जस्तो लाग्छ। किनभने कति युवाहरू नेपाल फर्किन नसकेर इज्जतदार फर्काइ नभए हुँदैन भन्ने डरले पनि सुसाइड गरेको देखिन्छ। I think in that part also we will address little bit.
Sir, हामीले यहाँ विभिन्न कमेन्ट्सहरू तपाईँलाई आइरहेका छन्। त्यसै गरेर म एउटा कमेन्ट त्यो क्वेसन पनि उहाँले रेज गर्नुभएको छ, बिएन श्रेष्ठजीले राख्नु भएको छ, नेपालमा रोजगारी छैन र कुनै विकल्प नभएपछि कसरी जाने भन्ने किसिमको उहाँले चाहिँ एउटा समस्या, आफ्नो समस्या उहाँको पर्सनल हुन सक्छ, त्यो युथको पनि हो भोइस।
यस्तो छ, देशले यस्तो छ, विदेशमा आइसकेका मान्छेहरू हामी देशले के दिन्छ होइन, देशमा अब देशमा के छ छैन, अभियसली देश सब राम्रो भएको एउटा सबल भएको भए तपाईँ हामी अहिले यसरी विदेशमा आएर यसरी विदेशबाट बोल्नु पर्दैन थियो।
हजुर
पक्कै पनि बिएनजी प्रश्नको लागि धन्यवाद छ। खास के भने अब देशले अब हामी बाहिर आइसक्यौँ देखिरहेछौँ भने बाहिर भएका साथीभाइहरूले नभएका साथीभाइहरूलाई पूर्वाधार खडा गरिदिने काम गर्ने हो। यो भनेको त्यो नै एउटा चाहिँ नि सँगै बसेर काम गर्ने, एउटा चाहिँ नि जोसँग चाहिँ दुई चार पैसा लगानी गर्ने चाहिँ सक्षमता छ उहाँहरूले, अथवा दुई चारवटा चाहिँ आइडियाजहरूको सक्षमता छ उहाँहरूले आइडियाज अथवा आर्थिक लगानी गर्नुभयो भने जोसँग अलिकति कमजोर स्थितिमा हुनुहुन्छ उहाँहरूलाई जागिर त सिर्जना हुन्छ होइन। देशले के दिन्छ त्यसो छोडिदिनुहोस्, देश सबल भएको तपाईँ हामी अहिले बाहिर हुँदैन थियौँ र देशको चाहिँ दुर्बलता देखेर हामी यहाँ आएर सिकिसकेपछि हामी नै नफर्किकन देश बन्दैन भन्ने चाहिँ हामीलाई थाहा भइसकेपछि, जस्तै चाइनाको उदाहरण लिनुहोस्, जुन एनआरसीहरू जुन विदेश गएका चाइनिजहरूले चाहिँ विभिन्न रूपमा चाइना फर्केर आर्थिक रूपमा अब ज्ञानगुणका रूपमा अथवा चाहिँ भौतिक रूपमा फर्केर चाइना बनाए। इन्डिया पनि एनआरआईहरूले बनाएको देश हो। स्विजरल्यान्ड हेर्नुहोस्, यस्तै खालको सिचुएसनबाट अब पाला हाम्रो देशको हो र यो इतिहास कोर्नको लागि हामी नै चाहिँ तयार हुनुपर्छ।
विनोद सर, पक्कै पनि अहिले म एकछिनलाई तपाईँलाई रोक्न खोज्छु र विश्वबाट अहिले हेरिराख्नुभएका युवाहरू तपाईँलाई मैले भनिसकेँ, उहाँ हुनुहुन्छ आमाले बोलाउनु भयो भन्ने अभियानका परिकल्पनाकार, जो अहिले सिधा अस्ट्रेलियाबाट हाम्रो यस वेस्ट नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एचबीमा जोडिराख्नु भएको छ। पक्कै पनि युवाको एउटा ठुलो समस्यालाई बोकेर उहाँ ह्यान्डल गरेर अगाडि बढ्न चाहनुहुन्छ र हामी उहाँसँग धेरै प्रश्नहरू तेर्स्याउनेछौँ, तर तपाईँले पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। हामी तपाईँका प्रश्नहरू सिधा विनोद सरलाई हामी सोध्न सक्छौँ अहिले। र म अलिकति प्रसङ्ग मोड्न चाहन्छु। नेपालमा अहिले लोकल इलेक्सन चलिरहेको छ र पक्कै पनि यो राजधानीमा मेयरहरू उठ्ने क्रम जारी छ। विवेकशील नेपाली जो एउटा पछिल्लो राजनैतिक शक्ति हो र नयाँ शक्ति पनि छ र विवेकशीलले युवालाई 21 वर्षीय युवतीलाई उठाएको छ। पक्कै पनि त्यहाँ कम्पिटिसन गर्न गाह्रो होला नि, युथहरू आउनुपर्छ भन्नेमा तपाईँलाई यो यसरी जसरी एउटा क्यान्डिडेटको रूपमा विवेकशीलले उठायो, के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, विवेकशील नेपालीको यो जुन कदम छ, रन्जु दर्शनाज्यूलाई चाहिँ जुन अहिले उम्मेदवार उठायो, एकदमै सराहनीय छ। यो एउटा उदाहरण हो जसमा चाहिँ नि एउटा अनुभव र चाहिँ पुरानो कपाल फुलेर मात्रै राजनीति गर्ने होइन, देश बनाउन सकिन्छ भन्ने गलत हो। यसमा चाहिँ अब जस्तै अभियसली राजनीतिमा अनुभव हुनुभएका प्रशासकहरू, राजनीतिकहरूमा अनुभव होला, तर रन्जु दर्शना जस्ता युवाहरूमा एउटा जोस छ, देश बनाउँछु भन्ने एउटा चाहिँ ऊ छ। नत्र भने रन्जु दर्शना जस्तो युवतीलाई पनि जुन एउटा चाहिँ जो हरेक कुराबाट चाहिँ ट्यालेन्टेड र चाहिँ लिडरसिपमा राम्रो भएको मान्छेलाई नेपालमै बसेर देशको लागि के गर्छु भनेर उहाँ बसेको हो। उहाँ चाहिँ उहाँको लागि चाहिँ उहाँ जतिको एक्टिभ मान्छेको लागि हरेक ठाउँ खुल्ला छन् विश्वमा। तर त्यसरी देशलाई नै प्रेम गरेर देशमै केही गर्छु भनेर लिडरसिपमा लागिसकेको मान्छे छ भने उहाँहरूको जुन जोस र जागरलाई विवेकशील नेपालीले जुन चाहिँ एउटा एड्रेस गरेको छ, त्यसको लागि विवेकशील नेपाली डेफिनेटली धन्यवादको पात्र पनि छ र यो राम्रो उदाहरण हो र यस्तै उदाहरण हरेक पार्टीले चाहिँ सेट गर्दै जाउँ।
र विनोद पौडेलको लिडरसिपमा यदि विनोद पौडेलले त्यस्ता युथहरू अगाडि आउँछ भने त्यस्ता युथहरूलाई समर्थन गर्छ अबका दिनहरूमा?
यस्तो छ, देशको लागि जो राम्रो गर्छ त्यसको लागि विनोद पौडेल त के, एसबी ताम्राकार लगायत हामी सबै चाहिँ नै देशभरिका युवाहरू एकजुट हुनुपर्छ जस्तो लाग्छ।
र तपाईँको जो एउटा यात्रा पक्कै पनि नेपाल जाँदै हुनुहुन्छ र सम्मेलनका लागि मात्रै केन्द्रित हो, सम्मेलनका लागि मात्रै केन्द्रित हो या त्यो लोकल इलेक्सनका लागि पनि हो?
48 घन्टाको लागि नेपाल जाँदैछु पहिलो।
तपाईँ के छ त्यसको बारेमा थोरै?
होइन, म चाहिँ यस्तो छ, म अब थोरै सानो परिवार पनि भएको मान्छे अस्ट्रेलियामा। अब म चाहिँ नेपालमा आइतबार जाँदैछु, सोमबार र आइतबार बेलुका नेपाल पुगेर सोमबार र मङ्गलबारको चाहिँ कन्फरेन्स एटेन्ड गरेर बुधबार बिहान नेपालबाट उठ्दैछु। म जस्ट 48 घन्टा मात्रै म नेपालमा हुन्छु।
हजुर सर, र अब यो के अरे अधिवेशन पनि सुरु भयो र अन्तर्राष्ट्रिय नेपाली समाजका विभिन्न विश्वभरि छरिएका जति पनि यो नयाँ शक्तिका भातृ सङ्गठनहरू छन् र त्यसका अधिवेशनहरू पनि सुचारू भइरहेका छन्। कुनै ठाउँ भइसक्यो कम्प्लिट र कुनै ठाउँ हुने क्रम जारी पनि छ। अस्ट्रेलियाको कुरा गर्दा तपाईँ त्यहाँको संस्थापक संयोजक हो र तपाईँको अध्यक्षतामा पक्कै पनि अबको अधिवेशन सम्पन्न हुन गइरहेको छ। खासमा त्यसको बारेमा अपडेट गराइदिनु पर्यो।
अधिवेशनको यस्तो छ, लगभग अन्तिम तयारी पुरा भइसकेको छ हाम्रो, किनभने यसमा मुख्य कुरा भनेको चाहिँ उम्मेदवारी दिने र चाहिँ उम्मेदवारी के अरे दाबी विरोध र फिर्ता लिने समय जुन थियो त्यो पनि सकिसकेको छ। लगभग हामी चाहिँ सहमतिमा नै अब निर्वाचन बिना नै टिम बन्ने लगभग पक्का भइसकेको छ र 29 तारिकको हाम्रो अन्तर्क्रिया र चाहिँ अधिवेशन र त्यो चाहिँ हाम्रो घोषणा सत्र हुनेछ, घोषणा सभा हुनेछ। त्यसपछि अब अभियसली मैले नै योभन्दा पहिला नै तपाईँहरूको वेस्ट नेपाल मार्फत नै मैले अब अध्यक्ष पदमा र आइएनएस अस्ट्रेलिया कुनै पनि पदमा उम्मेदवारी नदिने घोषणा गरिसकेको हुनाले म अब चाहिँ मेरो तर्फबाट हस्तान्तरण पनि त्यतिखेर नै हुन्छ नयाँ अध्यक्षलाई।
र तपाईँ दाबी गर्नुहुन्छ अबको अध्यक्षको लागि?
अध्यक्षको लागि दाबी गर्दिनँ भनेर मैले पहिल्यै घोषणा गरिसकेको छु एचबिसी। र अहिले हाम्रो उम्मेदवारी दिने, दाबी विरोध गर्ने र फिर्ता लिने समय सकिसकेको छ। अब लगभग सहमतिमा नै हाम्रो नयाँ टिम बन्दैछ।
र प्रवासमा रहेका युथहरूले समृद्धिको अभियानलाई कसरी समर्थन गर्न सक्छन्, के लाग्छ?
समृद्धिको अभियान अभियसली अब फेसबुकमा स्ट्याटस लेख्दैमा र तपाईँको चाहिँ नि
मैले विनोद सर यहाँ मैले के पनि उठाउन खोजेको भने पक्कै पनि युथहरू अलिकति झन्डा मुनि बसेर राजनीति गर्न खोजिराखेका छन् र तपाईँ एउटा फ्री तरिकाले र जसले देशको मुद्दा हाम्रो मुद्दा हो, राम्रो व्यक्ति हाम्रो व्यक्ति हो भनेर तपाईँले अभियानलाई पनि समर्थन गर्दै आउनुभएको छ। तपाईँलाई मैले धेरैचोटि देखेँ पनि अस्ट्रेलियामा नेपाली झन्डा हातमा लिएर तपाईँ एकदमै फहराएर नेपालको मान र शानलाई गौरवताका साथ माथि उठाउने काममा पनि सक्रिय हुनुहुन्छ, के भन्नुहुन्छ?
म यसो विदेशमा बसेर हामी विभिन्न रूपमा फुट्नुभन्दा बरु चाहिँ एउटै झन्डा, एउटै चाहिँ हामी बाहिर बसेर हाम्रो एउटा कमन एउटा प्लेटफर्म भनेको बाहिर सबैले मिस गर्ने भनेको एउटा कमन भनेको चाहिँ हरेक मान्छेले आफ्नो हुन्छ मिस गर्नको लागि, हतियार लाउनको लागि र चाहिँ आफ्नो चाहिँ सबैको आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, नेपाल आफ्नो आफन्त हुन्छ, तर सबैको कमन एउटै मात्र कुरा सबैले एकैचोटि मिस गर्छ, त्यो देश, जुन देशलाई छोडेर हामी प्रवासमा छौँ त्यो चाहिँ नि एउटा सबैको एउटा कमन थलो भनेको एउटा शब्द सबैको मुखबाट आउनेको नेपाल, नेपाल देश, नेपाल आमा कुन रूपमा भनिन्छ तर देशले नै भनिन्छ। त्यही भएर अभियसली फुट्नुभन्दा नेपालकै झन्डा लिएर हरेक काम चाहिँ एकसाथमा गर्दा त्यसले चाहिँ एकताको सन्देश दिने र दोस्रो पुस्ता हाम्रो चाहिँ नेपालमा हुर्किरहेको छ प्लस विदेशमा हुर्किरहेको छ, तिनीहरूलाई पनि राम्रो सन्देश जाने र हाम्रो चाहिँ एकताको एउटा चाहिँ मेसेज जान्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यसले गर्दा चाहिँ भविष्यको जुन पुस्ताले पनि नेपाललाई माया गर्ने र नेपालप्रति चाहिँ एउटा सद्भाव देखाउँछ जस्तो लाग्छ।
विनोद सर, तपाईँ अस्ट्रेलियाको सिटिजनसिप होल्डर हुनुहुन्छ र कसरी नेपालको हितका लागि मुद्दा उठाइराख्नु भएको छ, अभियानमा तपाईँ सक्रिय हुनुहुन्छ र एउटा किसिमको केही युथहरूले पछाडिबाट पक्कै पनि एक किसिमको प्रश्न रेज गरिरहेका छन् नि, विनोद पौडेल त अस्ट्रेलियाको सिटिजनसिप होल्डर हो, ऊ कसरी नेपालको राजनीतिमा हात हाल्न सक्छ, कसरी नेपालको हरेक गतिविधिमा सक्रिय हुन सक्छ भनेर प्रश्न गरिरहेका छन्। यो मेरो प्रश्न होइन, त्यो युथको प्रश्न।
अब सिम्पल प्रश्न, तपाईँ जापानमा हुनुहुन्छ, तपाईँ जापानमा हुनुहुन्छ, म अहिले अस्ट्रेलियामा छु र हामीलाई विश्वभरिका युवाहरूले हेरिराख्नु भएको छ, मान्छेहरूले हेर्नु भएको छ।
हजुर,
अहिले समय ग्लोबलाइज भइसक्यो, को कहाँ छसँग सम्बन्ध छैन। भौतिक रूपमा मान्छे जो जहाँ भए पनि मानसिक रूपमा र तपाईँले आर्थिक रूपमा र तपाईँको चाहिँ सद्भावको रूपमा जसरी पनि तपाईँ नेपालमा बसेर अमेरिकामा र अमेरिकामा बसेर स्विजरल्यान्डमा, स्विजरल्यान्डमा बसेर नेपालमा सहयोग गर्न सक्नुहुन्छ। तपाईँले काम गर्नको लागि भौतिक रूपमा सँगै टाँसिएरै अङ्गल मारेर घरभित्रै बस्नुपर्छ भन्ने छैन। घरलाई जस्तै तपाईँले चाहिँ नि आफ्नो बुवा आमालाई हेर्नको लागि घरमै बाबुआमासँग छेउमा छैन, छोरो चाहिँ जागिरले बाहिर गएको छ भने बाबुआमा हेर्न सकेन भन्ने होइन कि कुन रूपमा त्यसले बाबुआमालाई चाहिँ सबल बनाएर घरमा राखेको छ त्यो पनि हेर्नु पऱ्यो नि त। त्यस्तै देशको लागि चाहिँ हामी जहाँ भए पनि एकजुट भएर देशको लागि सोच्न सक्छौँ, हामी चाहिँ सामूहिक लगानी गर्न सक्छौँ, हामीले चाहिँ नयाँ नयाँ पूर्वाधारहरू खडा गर्न सक्छौँ, युवाहरूमा चाहिँ एकजुट बनाएर चाहिँ एउटा जनचेतना जगाउन सक्छौँ।
त्यसो भए त्यसो भए विनोद सर, यदि नेपालमा विनोद पौडेलको जरुरत पर्यो, अब समृद्धि अभियानमा विनोद पौडेलले एकदमै लिडिङ गर्नु पर्यो भने अस्ट्रेलियाको सिटिजनसिप त्याग्न तयार छ?
जस्तै अहिले चाहिँ युथ म सदैव तयार छु र सायद मैले त्याग्छु भनेर मैले धेरै पहिला लगभग 1-1.5 वर्ष अगाडि मैले समय पनि तोकिसकेको छु, म कहिलेसम्म त्याग्छु भनेर त्यो घोषणा भइसकेको जस्तो लाग्छ। I think you are updated in that one.
दर्शक महानुभावहरू, तपाईँ हेरिराख्नु भएको छ ओएस नेपालबाट प्रसारित लाइभ कार्यक्रम हो र यस कार्यक्रममा आज स्पेसल गेस्टका रूपमा हुनुहुन्छ अस्ट्रेलियाबाट डाइरेक्ट जोडिराख्नु भएको छ र उहाँ अन्तर्राष्ट्रिय नेपाली समाज अस्ट्रेलियाका संस्थापक संयोजक र आओ आमाले बोलायो भन्ने अभियानका परिकल्पनाकार, त्यसै गरेर उहाँ अहिले जो एउटा सार्क सम्मेलन हुन गइरहेको छ र नेपालमा यो युवा सार्क सम्मेलन र त्यसका टिप्पणीकार पनि हुनुहुन्छ। र विनोद सर, अन्त्यतिर हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र तपाईँ के भन्न चाहनुहुन्छ विश्वबाट जोडिराख्नुभएका युथहरूलाई?
सर्वप्रथम त सबैलाई म नमस्कार भन्न चाहन्छु। एक्चुली हामी जहाँ भए पनि जे भए पनि सबैभन्दा पहिला चाहिँ नि घरको हतियार लाग्नको लागि घरभन्दा परै हुनुपर्छ भने जस्तै हामीले नेपालमा हुँदा नेपाल कति बुझ्यौँ, कति चिन्यौँ, कति माया गरौँ, आमालाई हुर्काएको जस्तो गरेर नेपाललाई गाली पनि गऱ्यौँ होला कहिले, तर बाहिर आएपछि हामीले देख्यौँ के गरेपछि देश बन्दो रहेछ, कस्तो रूपमा चाहिँ देशलाई सबल र चाहिँ एउटा सक्षम बनाउनु पर्छ, कस्तो खालको नेतृत्व चाहिन्छ, कुन तरिकाको विकास गर्यो भने देश अगाडि चाँडै बढ्छ। सबै बुझिसकेपछि हामी विश्वभरि छरिएका, नेपालमा रहेका, नेपालबाट बाहिर रहेका पहिलो दोस्रो तेस्रो सबै पुस्ताहरू हामी एकजुट भएर अबको चाहिँ नि, अब म अर्को कुरा के जोड्न चाहन्छु भने हामी सायद अन्तिम पुस्ता होला जसले चाहिँ नेपाल बनाउन सक्ने एउटा चाहिँ हिम्मत राख्छ, किनभने अबको पुस्ता भनेको ग्लोबलाइज भइसक्यो। जुन पुस्ताले चाहिँ अब नेपालमा बसेर अमेरिकाको चाहिँ पिज्जा बर्गर अर्डर गर्न सक्ने एउटा चाहिँ क्यापेबिलिटी राख्छ भने उनीहरूलाई चाहिँ घरको सबलता र दुर्बलतासँग त्यति धेरै चासो हुँदैन। त्यही भएर चाहिँ अब हामी अन्तिम पुस्ता हौँ। देश यदि हाम्रो पुस्तामा बनेन भने अब कहिले पनि बन्दैन र हामीमाथि ठुलो एउटा भार छ काँधमा, त्यसलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि मान्नुपर्छ र हामीले जहाँ भए पनि जसरी भए पनि एक भएर विभिन्न तरिकाले देशमा चाहिँ तपाईँ फिजिक नेपाल जानु, भौतिक रूपमा नेपाल जानुपर्छ भन्ने छैन। तपाईँको शरीर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ देशको लागि केही गरौँ, सकिन्न भने पनि जनचेतना जगाएर चाहिँ सबै देशको लागि एउटा आवाज बनाएर देशलाई समृद्ध बनाएर हाम्रै पालो बित्नुभन्दा अगाडि एउटा समृद्ध नेपाल बनाउनमा चाहिँ एउटा इट्टा थप्न सफल भए भन्ने भनेर चेनको सास फेर्न सकौँ र आफू चाहिँ संसारबाट बिदा हुनुभन्दा अगाडि समृद्ध देश देखेरै मरौँ भन्न चाहिँ चाहन्छु र सबैलाई त्यसको लागि चाहिँ एकजुट भएर अगाडि बढ्न पनि सबैलाई आग्रह गर्न चाहन्छु।
तपाईँ आफ्नो ड्रिम जो एउटा यस्तो कि युथहरूलाई इन्सपायर गर्ने खालको एकदमै बहुआयामिक र एकदमै महत्त्वपूर्ण यो टपिक लिएर हिँडिराख्नु भएको छ र तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ओएस नेपाल परिवारको तर्फबाट पनि धेरै धेरै शुभकामना छ र यो हाम्रो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा पनि विनोद सर तपाईँलाई Thank you so much.
Thank you एसपीजी, तपाईँले चाहिँ कार्यक्रममा बोलाएर मलाई आफ्नो चाहिँ मनका भावहरू चाहिँ संसारभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू बिच साटन दिनुभएकोमा।
Thank you so much. दर्शक महानुभावहरू, तपाईँ ओएस नेपालको लाइभ कार्यक्रम हेरिराख्नु भएको छ र तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रिया दिनका लागि osnepal@gmailमा तपाईँ आफ्ना प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो ओएस नेपालमा विश्वभर देश तथा प्रवासका अथवा विश्वभरका न्युजहरू एकैसाथ हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले www.osnepal.comमा भिजिट गरेर तपाईँ त्यहाँ हेर्नुपर्ने हुन्छ र हेर्न सक्नुहुन्छ सजिलैसँग। भन्दै म यस कार्यक्रमको प्रस्तोता यास्मी ताम्राकार बिदा चाहन्छु। अहिलेलाई नमस्कार, जय नेपाल, जय स्वाभिमान।